सप्तकोशी नदीमा पानीको बहाव वर्षकै उच्च भएपछि खतराको संकेत रातो झण्डा गाडिएको छ। नदीको बहाव निरन्तर बढ्दो क्रममा रहेसँगै ब्यारेज पुलमा रातो झण्डा गाडिएको हो। पूर्वी पहाडी भेगमा जारी निरन्तरको वर्षासँगै नदीको बहावले आज बिहान उच्च मापन तह पार गरेको थियो। पछिल्लो मापन अनुसार कोशी ब्यारेजमा पानीको बहाव 4,80,495 क्युसेक प्रति सेकेन्ड पुगेको छ। ब्यारेजका 56वटै ढोका खोलिएको छ। यसैबीच बढ्दो बहावलाई मध्यनजर गर्दै भारतीय पक्षले समेत अलर्ट जारी गरेको छ। जल संसाधन विभाग पटनाले विशेष बुलेटिन जारी गर्दै कोशीको बहाव 6,81,639 क्युसेकसम्म पुग्ने अनुमान गरेको छ। यस विषयमा थप जानकारी दिनका लागि हामीसँग सुनसरीबाट हाम्रा टिभी जर्नलिस्ट मनोज भुजेल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। मनोजजी, अब हिजोदेखि परेको निरन्तर वर्षाका कारण देशैभरको जनजीवन अस्तव्यस्त भइरहेको स्थिति छ। नेपालको पूर्वी क्षेत्रमा त्यहाँको अवस्था कस्तो छ, जानकारी गराउनुहोस्।
हजुर, विगत लगातार दुई दिनदेखि निरन्तर वर्षा भइरहेको छ कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा। हिमाल, पहाड, तराईका कोशी प्रदेशका यी तिनैवटा भूभागमा चाहिँ निरन्तर पानी परिरहेको छ। पानी परेको कारणले चाहिँ अहिले अब विभिन्न खोला नाला पानीको सतहको लेभल चाहिँ निकै माथि पुगेको अवस्था छ। विशेष गरी कोशी प्रदेशको सबैभन्दा ठुलो नदी कोशी नदीको हामीले कुराकानी गर्ने हो भने अहिले पछिल्लो 12 बजेको अपडेट हेर्ने हो भने 5,80,000 क्युसेक पानीको मापन गरिएको छ। यो निकै खतरापूर्ण रूप, खतराको सङ्केतको रूपमा यो बहावलाई लिइन्छ। अघि यहाँले पनि भन्नुभयो, कोशी संशोधन विभागले 6 लाख, भारतको बिहारको कोशी संशोधन विभागले 6 लाख पुग्ने अनुमान गरिएको छ र अहिले पछिल्लो 12 बजेको मापन अनुसार चाहिँ 5,80,000को मापन भइसकेको छ र कोशीमा अहिले यो पानीको बहाव मापन गरिरहँदाखेरि चाहिँ यसलाई निकै खतराको सङ्केतको रूपमा लिइन्छ र पानी निरन्तर अझै पनि बढ्ने क्रममा छ र यसलाई अब सावधानी रूपमा हेर्नलाई र यसलाई यसले कोशीको यो बहाव बढ्दाखेरिको जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ सुनसरीमा विशेष गरी कोशी आसपासको भूभाग, कोशी सँगसँगै भारतका बिहार राज्यका त्यहाँका प्रशासनले सुरक्षा सावधानी अप्नाइरहेको छ। ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको अवस्था छ। पछिल्लो अवस्थाको अपडेट यहाँहरूलाई जानकारी गराउँदा
हजुर मनोजजी, अब सप्तकोशी नदीमा पानीको बहाव यस वर्षकै उच्च मापन गरिएको स्थिति छ र खतराको संकेत स्वरूप रातो झण्डा पनि गाडिएको छ भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। यहाँले पनि जानकारी गराइसक्नु भएको छ। थप क्षति हुन नदिनका लागि त्यहाँ सरकारी संयन्त्रले कस्तो तयारी अपनाइरहेको छ, यसबारे पनि जानकारी गराइदिनुहोस्।
जसरी हामीले यो कोशीको कुराकानी गर्छौँ, कोशीको ब्यारेज अर्थात् कोशी जहाँ गेट कोशीको ढोका राखिएको ब्यारेज स्थल छ, ब्यारेज स्थलको पुनः यसको नियन्त्रण चाहिँ भारतीय पक्षले गर्ने एउटा सम्झौता भएको छ र सम्झौता अनुसार चाहिँ अब 56वटा ढोका अहिलेसम्म खुलिसकेको अवस्था छ। 56वटा ढोका खुल्नु सामान्य विषय भने होइन। यसअघि असार 23 गते चाहिँ 3,68,000 क्युसेक पानीको बहाव हुँदा चाहिँ कोशी ब्यारेजको 56वटा ढोका खोलिएको थियो र आजको बिहानैदेखि शनिबार बिहानैदेखिको मापन अनुसार चाहिँ त्यो पानीको बहावलाई मापन गरेर यसको क्षति हुन सक्ने आकलन गरेर चाहिँ पानीको बहावलाई केही स्लो बनाउनको निम्ति चाहिँ 56वटा ढोका खोलिएको छ र यो पानीको बहाव बढेसँगै ढोका खोल्ने विषयमा पनि भारतको कन्ट्रोल रहन्छ यसमा र भारतको कन्ट्रोल रहिरहँदाखेरि पानीको बहाव चाहिँ भारत पार कोशीबाट बगेको पानी चाहिँ उता भारततर्फ जाने गर्छ, जसले गर्दा त्यसको पानीको बहावले चाहिँ भारततर्फ पनि क्षति नहोस् र पानीको बहावले यता नेपालतर्फको सुनसरी जिल्ला, विशेष सुनसरी, उदयपुर जिल्लाहरूमा पनि असर नपर्ने हिसाबले चाहिँ यसको तयारीहरू गरिरहेको छ। र चाहिँ कोशी संशोधन विभागले भारतीय प्राविधिक इन्जिनियरहरूलाई चाहिँ व्यापक रूपमा परिचालन गरिएको अवस्था छ अहिलेसम्म।
हजुर मनोजजी, अब यस अगाडि नै मौसम पूर्वानुमान महाशाखाले केही दिन अगाडि नै शुक्रबारदेखि आइतबारसम्म भारी वर्षा हुने भनेर प्रक्षेपण गरिसकेको स्थिति थियो र अहिले काठमाडौँको कुराकानी गर्नुपर्दा काठमाडौँमा उद्धारका कार्यहरूमा ढिलाइ भइरहेका छन्, पूर्व तयारी पुगेन भन्ने कुराहरू पनि आइरहेको अवस्थामा अहिले पूर्वी नेपालमा चाहिँ मौसमका कारण अहिले जति पनि क्षतिहरू भइरहेको स्थिति छ त्यसमा चाहिँ सरकारी संयन्त्रको उपस्थिति बलियो देखिएको स्थिति हो।
अब यसमा अब जुन एउटा पूर्व तयारी नै गरिएको थियो, जस्तै वर्षा निरन्तर 3 दिनसम्म हुने जुन आकलन गरिएको थियो जल तथा पूर्वानुमान महाशाखाले, त्यस पश्चात यसको तयारीको लागि कोशी प्रदेशका सम्पूर्ण सुरक्षा संयन्त्रदेखि कोशी प्रदेशका सरकारले यसको तयारीको निम्ति चाहिँ स्ट्यान्ड बाई आह्वान आफ्नो जनशक्तिहरू, यसको साधन स्रोतहरू र उद्धारको निम्ति जुन एउटा तदारुकता, एउटा तयारी गरेको अवस्थाले पनि अहिले केही क्षतिहरू कम भएको छ। तथापि पनि कोशी प्रदेशमा केही व्यक्तिहरूको जुन पहिरोको कारण मृत्यु भएको छ, यसको यकिन तथ्याङ्क अझै पनि आउने क्रममा छ। केही स्थानमा धनकुटा लगायत ताप्लेजुङका केही जिल्लाहरूमा बाढीले घर भत्काएर भत्काएको अवस्था पनि छ। कतिपय अवस्थामा केही सवारी साधन बेपत्ता भएको भन्ने पनि खबर आइरहेको छन् र यसलाई उद्धारको निम्ति यसको घटनाको यथास्थिति जानकारी गराउनको निम्ति चाहिँ सुरक्षाकर्मी परिचालन गरेर यसको वस्तुस्थिति चाहिँ निकाल्ने क्रम पनि छ। र सबैभन्दा ठुलो कुरो अब पहाडी भेगमा लामो यात्राको सवारी साधनहरूलाई जुन निषेध गरिएको थियो, त्यो कारणले पनि एउटा जोखिमहरू चाहिँ जुन एउटा हुनुपर्ने यो वर्षाको स्थितिले हेर्ने जोखिम चाहिँ केही हदसम्म कम चाहिँ हो। तर यसमा अब यसमा सुरक्षाकर्मी प्रशासनले गर्ने एउटा भूमिकाहरू पनि भइरहेको कारणले पनि अब क्षतिको कुराहरू आइरहेका छन्। अब साँझसम्म कोशी प्रदेशमा यो वर्षाको कारण कति के क्षति भयो भन्ने कुरा चाहिँ साँझसम्म यसको पूर्ण विवरण आउनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
हस् मनोजजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सुनसरीबाट हाम्रा टिभी जर्नलिस्ट मनोज भुजेल पूर्वी नेपाल विशेष गरी सप्तकोशीमा अहिले पानीको बहाव यस वर्षकै उच्च मापन गरिएको थियो र यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो।